रविजी र कैलाश सिरोहियाको बीचको प्रश्न होइन यो। अहिले धनुषाबाट जारी भएको नागरिकता प्रमाणपत्र, कैलाश सिरोहियाको नागरिकताको प्रमाणपत्र नम्बर र अर्को एकजना के व्यक्ति शिवजी साहुको नागरिकताको प्रमाणपत्र त्यो रवि लामिछाने र कैलाश सिरोहिया झगडा गर्दा बनायो हो र भने यसमा पूर्वाग्रह भन्नै पर्दैन।
शिवजी साहु। अब त्यसो त्यही त
यो एकछिन न, फेरि पनि पूर्वाग्रह हुनै सक्दैन, यो प्रतिशोध हो र भने हो।
खालि बाहिर अहिले आयो, बाहिर अहिले आयो, उजुरी अहिले पर्यो, उजुरी परे पछाडि छानबिन गर्ने, अनुसन्धान गर्ने, पक्राउ गर्ने, सत्य तथ्य के हो भनेर त्यसको चाहिँ छिनोफानो गर्ने दायित्व त गृहमन्त्रीको हुँदै हो त, गृह मन्त्रालयको।
त्यसै तपाईँ
यसमा आपत्ति मान्नुपर्ने कुरा छैन,
एकैछिन न, यो गृह मन्त्रालयको आपत्ति दायित्वै होइन।
कर्तव्य हो।
एकछिन, अहिले त जाहेरी दरखास्त पर्यो, ठिक छ, प्रहरीलाई थाहा थिएन होला, तर कसैले कसैलाई मान्छे मारेर छ, जाहेरी दरखास्त परेन अरे, पुलिसले पक्रिने कि नपक्रिने? गृहमन्त्रीले भनेन अरे, पक्रिने कि नपक्रिने? गृहमन्त्री आफैले मान्छे मार्यो अरे, पक्रिने कि नपक्रिने? कैलाश सिरोहियाजीले दिनुभएको रिट निवेदनले नै उहाँलाई पक्राउ गर्न पर्याप्त प्रमाण भयो। कैलाश सिरोहिया र रवि लामिछानेको बीचमा पत्रकार जगतमा जे जे कुराको आरोप प्रत्यारोप जे लागेको होस्, तर त्यो नागरिकताको प्रमाणपत्र चाहिँ यिनीहरूको बीचमा तँ र मम गरेर सकली र नक्कली बन्ने त होइन नि। सो त बाख्रा कुखुरावाला पालनका कुरा आफ्नै ठाउँमा, ती पनि त किन बाँकी राख्या हो?
आयो कुरा बाख्रा पालन, माछा पालन, कुखुरा पालन, रातो पासपोर्ट पालनदेखि घडी पालनसम्मको कुरो संसदमा उठ्यो।
हो, सब छ हो,
यो विषय पनि अब अनुसन्धानको दायरामा आउनुपर्ने विषय हो।
आउनु पर्ने विषय हो होइन। मैले देशको गोप्य सूचना बेचेको कुरा यो गृहमन्त्रीलाई थाहा रहेछ, रवि लामिछानेलाई, यसले त्यो सूचना बेच्नेलाई किन पक्रिँदैन?
कति गम्भीर कुरा छ सर यो।
एकछिनलाई मान्नुहोस्, एउटा नागरिक, यो एउटा नागरिकताको प्रश्न होइन।
केवल आरोप लगाउने मात्र विषय पनि भएन यो त। हेर्नु न,
मुलुकको जिम्मेवार उपप्रधान तथा गृहमन्त्रीले औपचारिक रूपमा संसदको रोस्टममा बसेर प्रमुख प्रतिपक्षी दलको नेता पार्टीको महामन्त्रीलाई त्यो कुरा लगाएको छ भने तपाईँ रवि लामिछानेलाई मानहानिको मुद्दा लगाउनुहोस् न, मलाई देशको सूचना बेच्ने राष्ट्रघाती भन्यो भने।
पहिले
गगन थापाजी लगायतका मान्छेहरू बाख्रा कुखुरा पाल्ने त आफ्नो ठाउँमा छँदैछ, त्यो हाम्रो आन्तरिक भ्रष्टाचारको कुरा जे गर्नु, राज्यको सुराग बेच्ने।
चिर परिचित व्यक्तित्व, वरिष्ठ अधिवक्ता, राजनैतिक विश्लेषक समेत हुनुहुन्छ विष्णु भट्टराई। अर्को एउटा दह्रो विषयमा खरो संवादका लागि हामी रहेका छौँ। सर स्वागत छ हजुरलाई।
हजुर धन्यवाद,
सर अब राजनीति एकदमै तातिराखेको छ, त्यो सँगै अर्को एउटा भर्खरै एउटा ब्रेकिङ सन्दर्भसहित हामी आएका छौँ। कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहियामाथि विरुद्ध, उनका विरुद्धमा पक्राउ पुर्जी चाहिँ धनुषा जिल्ला अदालतले भर्खरै मात्रै जारी गरेको छ र यसले एक खालको सनसनी मचेको छ, सामाजिक सञ्जाल तातेको छ, क्रिया प्रतिक्रिया, पक्ष विपक्ष, समर्थन विरोधमा मान्छेहरू तातिराखेका छन्। अब यो एउटा कानुनी आयाम पनि छ, कतै प्रतिशोधपूर्ण हो कि पूर्वाग्रहपूर्ण हो कि भन्ने पनि आयामले मान्छेले चर्चा गरेका छन्। तपाईँले पनि यो खबर थाहा पाइसक्नु भएको छ र वरिष्ठ अधिवक्ताज्यू, यो कुरा के हो कसो हो बताइदिनुहोस् न।
धन्यवाद। पहिलो कुरा त कुनै पनि नेपाली नागरिकले दोहोरो नागरिकता लिनु हुँदैन र कुनै पनि विदेशी मानिसले, विदेशी नागरिकले नेपालको नागरिकता प्राप्त गर्नु हुँदैन। यदि त्यस्तो गरेको अवस्था परिस्थिति रहेछ भने त्यो सरकारवादी मुद्दा हुन्छ, सरकारवादी फौजदारी मुद्दा हुन्छ र त्यस विरुद्धमा जाहेरी दरखास्त परेको छ भने अदालतले जसरी हामी भन्ने गर्छौँ इक्वल प्रोटेक्सन अफ ल, कानुनको नजरमा सबै समान हुन्छन् र कानुन र संविधानभन्दा मास्तिर कुनै पद पदाधिकारी कुनै व्यक्ति व्यक्तित्व हुन सक्दैन। यसकारणले गर्दाखेरि कान्तिपुरका प्रबन्ध निर्देशक अथवा कान्तिपुरका अध्यक्ष कैलाश सिरोहियाको विरुद्धमा उजुर पर्यो भने त्यसलाई स्वाभाविक प्रक्रियामा लिनुपर्छ र अदालतले पक्राउ पुर्जी जारी गर्यो भने कानुनको अनुपालनको रूपमा हामीले लिनुपर्छ।
अध्यक्ष कैलाश सिरोहिया, यसमा काहीँ कतै पूर्वाग्रह प्रतिशोध त होइन, किनभने रवि लामिछानेका सन्दर्भमा कान्तिपुरले लगातार दिल्ली शब्दको बम हाने हानै छ नि त, यत्रा यत्रा अक्षरमा गोरु टाउके अक्षरमा चाहिँ लेखालेखै छ, कतै त्यसको रियाक्सन त होइन भनेर मान्छेले भनेका छन् है सर। अहिले चर्चा त्यो पनि छ, यो कान्तिपुर भन्दा पनि कैलाश सिरोहिया र रवि लामिछाने यस्तो भयो नि, यो होइन सर।
अब म चाहिँ यो होइन, मलाई चाहिँ एकछिनलाई मान्नुहोस्, उदाहरणको लागि कुनै एउटा मानिसले, कुनै एउटा कसैले म प्रति निरन्तर केही लान्छना लाइरह्यो भने त्यसको प्रतिशोधको लागि अथवा त्यो मैले अहिले तपाईँले जिज्ञासा राख्नुभयो जस्तो मैले मेरो प्रतिशोध साध्नका लागि केही कुरा गरेँ भन्ने कुरा भन्ने हो भने यो त्यो प्रसङ्ग हुँदै होइन। कैलाश सिरोहिया र रवि लामिछानेको बीचमा पत्रकार जगतमा जे जे कुराको आरोप प्रत्यारोप जे लागेको होस्, तर त्यो नागरिकताको प्रमाणपत्र चाहिँ यिनीहरूको बीचमा तँ र मम गरेर सकली र नक्कली बन्ने त होइन नि। त्यो लिखत त तपाईँ र म वाद विवाद गरे पनि लिखत त्यही हो, तपाईँ र म प्रेम गरे पनि लिखत त्यही हो।
हो, कम्तीमा कैलाश सिरोहियाले नै स्वीकारेको विषय के हो भने उनीसँग भएको नागरिकताको नम्बर जुन नम्बर छ समान त्यही नागरिकता नम्बर भएको अर्को नागरिकता बोक्ने मान्छे शिवजी साहु भन्ने मान्छे धनुषामा छन् भन्ने कुरा त कैलाश सिरोहियाले पनि स्वीकारेको विषय हो।
हो होइन, यसैले मैले तपाईँलाई अलिकति निवेदन गर्न जानिनँ कि जस्तो लाग्यो।
भनेपछि यसको बारेमा त अनुसन्धान हुनु पर्ला नि त।
कसैसँग मेरो कुनै प्रकारको रिस, आग्रह, पूर्वाग्रह रहेछ, तर के हो भनेदेखि हिजो मैले कुनै कसुर गरेको रहेछु, त्यो कसुरको बारेमा चाहिँ यतिखेर कसैले त्यो कसुरको बारेमा जाहेरी दियो, कुनै के गर्यो भने अहिले रविजी र कैलाश सिरोहियाको बीचको प्रश्न होइन। यो रविजी र कैलाश सिरोहियाको प्रश्न हुँदा नहुँदा नहुँदै पनि अहिले धनुषाबाट जारी भएको नागरिकता प्रमाणपत्र, कैलाश सिरोहियाको नागरिकताको प्रमाणपत्र नम्बर र अर्को एकजना के व्यक्ति शिवजी साहुको नागरिकताको प्रमाणपत्र त्यो रवि लामिछाने र कैलाश सिरोहिया झगडा गर्दा बनायो हो र भने।
शिवजी साहु,
त्यसै कारण हिजोको कसुर जे बाहिर आएको थिएन अहिले बाहिर आएको मात्रै हो, यसमा पूर्वाग्रह भन्नै पर्दैन।
कैलाश सिरोहिया, अब त्यही त
यो एकछिन फेरि पनि पूर्वाग्रह हुनै सक्दैन।
रवि लामिछानेले शिवजी साहुलाई र कैलाश सिरोहियालाई एउटै नागरिकता नम्बर दिएको त होइन, रवि लामिछानेले दिएको त होइन नि एउटै नागरिकता नम्बर त।
होइन। अझै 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 कुरा म के निवेदन गरौँ भने यो जुन कसुर थियो यो कसुर अहिलेसम्म सार्वजनिक भएको थिएन। अहिले रवि लामिछाने गृहमन्त्री उपप्रधानमन्त्री भएको बेलामा ठिक छ, हिजोका पत्रकार क्षेत्रकै मान्छे हुँदाखेरि कान्तिपुर र रवि लामिछानेको बारेमा जेसुकै होस् त्यो प्रश्नै होइन। यो प्रश्न के हो भनेदेखि अहिले पो रवि लामिछाने भन्ने मान्छे गृहमन्त्री भयो, उप प्रधानमन्त्री भयो, तर यो कसुर त वर्ष 10 वर्ष 20 वर्ष अगाडि यो कसुर नि, अनि यो प्रतिशोध हो र भने हो।
खालि बाहिर अहिले आयो, बाहिर अहिले आयो, उजुरी अहिले पर्यो, उजुरी परे पछाडि छानबिन गर्ने, अनुसन्धान गर्ने, पक्राउ गर्ने, सत्य तथ्य के हो भनेर त्यसको चाहिँ छिनोफानो गर्ने दायित्व त गृहमन्त्रीको हुँदै हो त, गृह मन्त्रालयको।
त्यसैले तपाईँ
यसमा आपत्ति मान्नुपर्ने कुरा छैन,
एकैछिन न, यो गृह मन्त्रालयको आपत्ति दायित्वै होइन।
कर्तव्य हो।
एकछिन, यो नेपाल सरकारको अथवा नेपाल प्रहरीको अथवा नेपाल नागरिकता ऐनको व्यवस्थाले जे कुरा गरेको छ त्यसले छानबिन गर्ने, अपराधको अनुसन्धान गर्ने। अहिले त जाहेरी दरखास्त पर्यो, ठिक छ, प्रहरीलाई थाहा थिएन होला, तर कसैले कसैलाई मान्छे मारेर छ, जाहेरी दरखास्त परेन अरे, पुलिसले पक्रिने कि नपक्रिने? गृहमन्त्रीले भनेन अरे, पक्रिने कि नपक्रिने? गृहमन्त्री आफैले मान्छे मार्यो अरे, पक्रिने कि नपक्रिने? यसै कारणले गर्दा तपाईँले गरेको अपराध अहिले सार्वजनिक भएको हो। संयोग चाहिँ कैलाश सिरोहिया र रवि लामिछानेको बिचको वाद विवाद मात्रै हो, संयोग हो।
यो संयोग मात्र भयो होइन।
यो अपराध आफ्नो ठाउँमा छ, संयोग बेग्लै हो।
तर कैलाश सिरोहियालाई पक्राउ पूर्जी जारी गरेर पक्राउ गर्छु भनेर अगाडि बढ्ने पनि त रवि लामिछानेको मुटु त मुटु नै हो नि त। फेरि संसदमा मुटुको पनि चर्चा चलिरहेको छ क्या अहिले, मुटु छ नि, मुटु जाँच गर्ने कुरो छ नि अहिले, मुटु देखियो होइन त रविको अहिले,
ठिक छ, ठिक छ, ठीक छ। अब यस्ता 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 मुटु प्रयोग गर्नलाई अरू धेरै ठाउँ छन्।
त्यो मध्येको एउटा यो भयो।
यो होइन, यो एउटा प्रारम्भ होला। अनि तपाईँ, मैले त भन्ने गरेको छु, हामी नेपालीहरू, हाम्रो देश, हाम्रो सरकार, हाम्रो राज्य भारतबाट ल्याएको तरकारी अथवा गोलभेडा त्यसको रासायनिक परीक्षण नगरिकन यहाँ जनतालाई खुवाउने, अनि त्यहाँबाट चितवनमा फलेका गोलभेडा चाहिँ हाम्रा किसानले बारीमा फाल्नुपर्ने। मैले यो कुरा किन जोडिराखेको छु भने नेपालको राज्य व्यवस्था परिवर्तन गर्नका लागि भारतबाट चन्द्रशेखर बोलाएर चाक्सीबारीमा भाषण गर्नेहरू वीर गणेशमान हुने, तिनैका सन्ततिहरू राजा महाराजा महारानीहरूले राखेको बाल मन्दिरको जग्गा बेचेर खाने। अब यसमा चाहिँ त्यो शौर्य चाहिन्छ कि चाहिँदैन?
होइन, अब पालो आउला नि त, सुरु भयो कैलाश सिरुवाबाट सुरु भयो, बाल मन्दिरको कुरा आउला, रवि लामिछाने बोलिसके टिकापुर जग्गा काण्डको कुरा आउला, अब त सुरु भयो नि त फाइल खोल्ने क्रम त।
हो।
अब हेरौँ यो बेलामा काम गर भनेर प्रोत्साहन गर्नु पर्यो। तर
अब त्यसो त बाख्रा कुखुरावाला पालनका कुरा आफ्नै ठाउँमा, ती पनि त किन बाँकी राख्या हो?
आयो कुरा बाख्रा पालन, माछा पालन, कुखुरा पालन, रातो पासपोर्ट पालनदेखि घडी पालनसम्मको कुरो संसदमा उठ्यो।
हो, सब छ हो, हो, आउनु पर्ने विषय हो होइन।
यो विषय पनि अब अनुसन्धानको दायरामा आउनुपर्ने विषय हो।
अहिले तपाईँहरू पार्लियामेन्टमा बसेर एकले अर्काको बारेमा जे कुरा भनिराख्नु भएको छ कि तपाईँहरू आफू गलत साबित हुनुहोस्, होइन भने तपाईँले देशको गोप्य सूचना बेचेको कुरा यो गृहमन्त्रीलाई थाहा रहेछ, रवि लामिछानेलाई, यसले त्यो सूचना बेच्नेलाई किन पक्रिँदैन?
कति गम्भीर कुरा छ सर यो केवल आरोप लगाउने मात्र विषय पनि भएन यो त, हेर्नु न
एकछिनलाई मान्नुहोस्, एउटा नागरिक, यो एउटा नागरिकताको प्रश्न होइन। ओटिभी नेपाल, ओहो, देशको सुरक्षा सूचना बेच्नुहुन्छ तपाईँ, अनि तपाईँ देशको पार्लियामेन्टमा कुर्ली राख्नु भएको छ।
त्यति गम्भीर छ यो विषय चाहिँ।
सबै अपराधी बस्ने ठाउँ हो पार्लियामेन्ट। को चाहिँ अपराधभन्दा बाहिर रहेछ मलाई भन्नुहोस् न।
रवि लामिछानेले सिधा गरेको सङ्केत भनेको गगन थापालाई देशको सूचना विदेशीलाई बेचेर खाने मान्छे भन्ने आरोप लाग्यो नि गगन थापा जल्दा बल्दा युवा नेतालाई।
हो, यसै कारण
अब यो त गम्भीर अनुसन्धान हुनुपर्ने विषय होला फेरि, के परेन सर?
हो।
यो हाले आरोप लाउनेले लायो, सुन्नेले सुन्यो, यत्तिकै सकिने विषय हो र यो सर?
एकैछिन फेरि पनि हामी के भन्न सक्छौँ भने विनम्रताका साथ म निवेदन गरौँ, स्वर अलि चर्को भए पनि त्यत्रो गम्भीर अपराध अभियोग एउटा हाम्रो मुलुकको जिम्मेवार उपप्रधान तथा गृहमन्त्रीले औपचारिक रूपमा संसदको रोस्टममा बसेर प्रमुख प्रतिपक्षी दलको नेता पार्टीको महामन्त्रीलाई त्यो कुरा लगाएको छ भने तपाईँ रवि लामिछानेलाई मानहानिको मुद्दा लगाउनुहोस् न, मलाई देशको सूचना बेच्ने राष्ट्रघाती भन्यो भनेर।
पहिले बाहिरको सूचना हो नि त, विकिलिक्स भन्ने पेपरमा चाहिँ नेपाली काङ्ग्रेस प्रधानमन्त्रीको सूचना हामीलाई दिने कन्ट्याक्ट पर्सन चाहिँ गगन थापा हो भनेर अङ्ग्रेजीमा लेखेको पेपर त बाहिर आएको थियो नि त त्यो बेलामा।
हो,
त्यो त्यतिकै आयो, हल्ला गर्नेले गर्यो, त्यतिकै सेलायो। रवि लामिछानेले फेरि यो विषयलाई पुनर्ताजगी गरिदिए क्या, GAGANTHAPA लेखाएको छ त्यो विकिलिक्सले बाहिर निकालेको पेपरमा, हामीलाई सूचना दिने कन्ट्याक्ट पर्सनको नाम गगन थापा लेखाएको छ है सर, त्यो लेखेकै छ
त्यसैले अब फेरि हो, त्यसैले अब अहिले भर्खरै हामीले कुरा सुरु गर्दा जनकपुरका शिवजी साहुको नागरिकतासँग यो कुरा मिलेको भनेर अहिले काम कार्यवाही गऱ्यौँ, कार्यवाही चलाइयो।
हो।
अब के चाहिँ रवि लामिछानेमाथि गगन थापाजीले मानहानिको मुद्दा हाल्नु पर्यो, मलाई राष्ट्रद्रोही भन्यो भनेर, कि चाहिँ रवि लामिछानेले गगन थापालाई तैँले चाहिँ राष्ट्रको सूचना विदेशीलाई बेचिस् भनेर कारवाही गर्नु पर्यो कि परेन? कतिखेर आयो यो कुरा? जतिखेर मुलुकको दोहोरो नागरिकता लिने। हिजो विद्यादेवी भण्डारीले नागरिकता विधेयक प्रमाणीकरण नगर्दा तिमी काङ्ग्रेस, तिमी यही माओवादीहरूले के भन्यौ? यो विद्यादेवी भण्डारी भने त नेकपा एमालेको कार्यकर्ता जस्तो पो भयो, संसदले पास गरेको नागरिकतामा विधेयक छाप लगाएन भन्दा अहिले विद्यादेवीले छाप नलगाएको विधेयक जेठ 17 गते तलमाथि गरेर दिल्ली जाने पुष्पकमल दाहाल, अनि अहिले त्यसैको सरकारमा बसेको गृहमन्त्रीले हिजोको त्यो गगन थापाको देशको राष्ट्रिय, देशको सुरक्षा सूचना विदेशीलाई बेच्ने रोस्टममा आएर भन्दाखेरि अब कारवाही नगर्ने?
हो। अब यहाँनिरको एउटा रोचक संयोग चाहिँ गगन थापाहरूको र कैलाश सिरोहीहरूको आवाज किन एउटै भइरहेको छ भने कतै यस्तै यस्तै चिज त थिएन।
मैले त्यो कुरा तपाईँलाई भनिसकेँ त, मैले भनिसकेँ त, भाषा मात्रै फरक, भाषा मात्रै फरक।
गगन थापाहरू करियर ब्याकअप को थियो?
जब कैलाश सिरोहियाजीहरूले यो निरन्तर यो आदि इत्यादि जे जे गरे र उसको दोहोरो तेह्रो नागरिकता, दोहोरो मात्रै होइन तेह्रो, 3-4वटा नम्बर भएका नागरिकता बोकेर हिँडेको त्यो कुरा र अहिले नागरिकता विधेयक प्रमाणीकरण गर्ने कुरामा विद्यादेवीको कुरालाई मैले के जे यस कारणले जोडेँ कि हिजो तिमीले जुन नेकपा एमालेको कार्यकर्ता भनेर त्यतिखेरको राष्ट्रपतिलाई भन्थ्यौ र नागरिकता विधेयकमा त्यसको निन्दा गर्थ्यौ, आज के रहेछ नागरिकता? र नेपाली काङ्ग्रेसको महामन्त्री भएकाको के रहेछ देशको सूचना बेच्ने हैसियत? किन मिल्दैन त?
हो।
अब यहाँनिर कान्तिपुरले लेखेको समाचार लिएर गएर संसदमा देखाउँछन्, यी प्रमाण भनेर कागज देखाउँछन् गगन थापा, बद्री पाण्डे, विश्वप्रकाश, प्रदीप पौडेलहरू। अनि कैलाश सिरुवाले चाहिँ नागरिकता उनको फेक देखियो, एउटै नागरिकता नम्बर दुईजनाको प्रयोग भएको देखियो, उनीहरूमाथि अनुसन्धान गर्नु पर्यो त कहिले पनि भन्दैनन्। कान्तिपुरले लेखेको समाचार चाहिँ उनीहरूका लागि प्रमाण हुने र त्यो कान्तिपुर चलाउने मान्छेकै नागरिकताका सन्दर्भमा यति गम्भीर प्रश्न उठ्दाखेरि अनुसन्धान हुनु पर्यो किन भन्दैनथे? यति मात्र होइन, पूर्वाग्रह पूर्ण पक्राउ गर्यो आज कैलाश सिरुवालाई भनेर आपत्ति जनायो संसदमा काङ्ग्रेसले। यो चिजलाई कसरी हेर्ने?
ठिक छ, अब ठिक छ।
अब आन्द्रा भुँडी कहाँ कहाँ जोडिया रहेछ भन्ने हेर्न पर्यो कि परेन?
ओहो हो, यसै कारण आन्द्रा भुँडी जोडिएको कुरा त मैले नागरिकता विधेयक विद्यादेवीले प्रमाणीकरण नगर्ने र रामचन्द्र पौडेलले प्रमाणीकरण गर्ने, अनि त्यहाँबाट उसले त्यो नागरिकता प्रमाणीकरण गरेपछि अहिले उनीहरूको सबैभन्दा ठुलो साक्षी भन्ने हुने एउटा मुखपत्र भएको कान्तिपुरको कैलाश सिरोहिया, जो कान्तिपुर पब्लिकेसनको अध्यक्ष जे जे छ उसको हैसियत, अनि उसको नागरिकता नक्कली सार्वजनिक हुने भने के के मात्रै उहाँहरूले गरेका छन्।
अब
र गगन थापाजी लगायतका मान्छेहरू बाख्रा कुखुरा पाल्ने त आफ्नो ठाउँमा छँदैछ, त्यो हाम्रो आन्तरिक भ्रष्टाचारको कुरा जे गर्नु, राज्यको सुराग बेच्ने र नेपालको नोटमा चुचे नक्साको नोट जुन पार्लियामेन्टले चुचे नक्सा छापेको छ, अनि हामीले हाम्रो देशको नोटमा नेपालको चुचे नक्सा छाप्यौँ भने एस जयशङ्करहरूले भारतीय विदेश मन्त्रीहरूलाई टाउको दुख्ने, अनि अहिले कैलाश सिरोहियाहरू कहाँबाट आयो होला, के परिचालन होला?
हेर्नुहोस् त कति अब नम्बर दुईटा छ, ओपन सेक्रेटै भइहाल्यो। शिवजी साहुको पनि त्यही नम्बर छ, कैलाश सिरुवाको पनि त्यही छ, दुईटा मध्ये त एउटा गलत होला। अब कैलाश सिरुवाकोमा फेरि जारी गर्ने मान्छेको नाम पनि छैन, जारी गर्ने मिति पनि छैन, ल्याप्चे पनि छैन, तिनवटा नागरिकता बोकेका तिनटैमा फरक फरक नम्बर, हिमालयनको सेयर लिँदा एउटा नम्बर, कान्तिपुरको एउटा नम्बर, अर्कोको अर्को नम्बर। यस्तो देखिँदा पनि अनि मलाई चाहिँ पक्राउ गर्न खोज्यो, रोकी पाऊँ भनेर रिट जाहेर गर्ने, अनि म कान्तिपुरमा आएको समाचारको प्रतिशोध साट्न पूर्वाग्रह राखेर स्टन्ट गर्यो भन्ने यो कस्तो तर्क हो सर? यस्तो भन्न मिल्छ कि मिल्दैन?
हो यस होइन। अब सबैभन्दा राम्रो कुरा त उहाँले जुन सर्वोच्च अदालतमा रिट दिनुभयो नि, यो दुधले मुख पोलेको मान्छे मोही फुकेर पिउँछ भन्छन् कि, उहाँले रिट दिँदाखेरि मलाई पक्राउ गर्नबाट रोकी पाऊँ भनेको थियो। अदालतले कसैले फौजदारी कसुर गरेको छ भने सरकारलाई अथवा सरकारको त्यो अनुसन्धान गर्ने निकाय, चाहे त्यो प्रहरी होला जोसुकै होला, त अनुसन्धानै नगर भन्छ र भने कैलाश सिरोहियाजीले दिनुभएको रिट निवेदनले नै उहाँलाई पक्राउ गर्न पर्याप्त प्रमाण भयो।
बाटो खोल्यो झन् त्यसले चाहिँ कहिले
झन् खुल्यो, किनभने नसमा भनेन नि, नसमा भनेन,
अदालतले नसम्म भनेन। आज अदालतले नै पक्राउ पूर्जी, धनुषा जिल्ला अदालतले पक्राउ पूर्जी जारी गर्यो आज कैलाश सिरोहीका विरुद्ध।
किनभने सर्वोच्च अदालतले चाहे सर्वोच्च होस् चाहे जे होस्, कानुन बमोजिम कारबाही नगर भनेर भन्ने आदेश हुन्छ र, तर कानुन बमोजिम मेरो विरुद्ध जाहेरी दरखास्त पऱ्यो भने मलाई मोहम्मद आफ्ताब आलमको कुरामा यही शेरबहादुर देउवा होइन निरपराध छ भन्ने मान्छे आज के भयो?
त्यो त अर्को मान्छेसँग जुझ्ने गरी नागरिकता नम्बर बोकेर हिँडेको छ, जारी गर्ने मान्छेको साइन पनि नचाहिने, जारी मिति पनि नचाहिने, अब उमेर फेरि एउटा नागरिकताको हेऱ्यो भने 15 वर्ष नागरिकता लिएको पनि देखिने, अनि त्यसका बारेमा अनुसन्धान चाहिँ गर्न नपर्ने, पक्राउ गर्न नपर्ने, अनि पक्राउ गर्यो भने रवि लामिछानेले प्रतिशोध साँच्यो, पूर्वाग्रह राख्यो भन्ने यो कमजोर तर्क भएन सर।
होइन होइन होइन, यो गृहमन्त्री, प्रधानमन्त्री, उप प्रधानमन्त्रीको प्रश्नै होइन।
यो
प्रचलित नेपाल कानुन बमोजिम कसुर ठहर्ने, अपराध ठहर्ने कुरा तपाईँले गर्नुभयो भने मन्त्रीको छ मतलब छैन। कानुन बमोजिम पक्राउ गरेर कारवाही गर्नु पर्यो नि। ए तपाईँ मन्त्री हुँदा चाहिँ मलाई कारवाही नगर्ने, कानुन नलाग्ने, ऊ मन्त्री भयो भने चाहिँ कानुन लाग्ने हो र भने
तपाईँको त्यसो भए त हजुरको कुरा अनुसार त कैलाश सिरोहीलाई पक्राउ पूर्जी जारी गर्ने कुरा कुनै अचम्मको कुरा होइन, गर्नु पर्थ्यो। यदि पक्राउ पूर्जी जारी नगरेको भए चाहिँ किन नगरेको भनेर प्रश्न गर्नु पर्थ्यो हजुरको कुरा अनुसार।
हो। किनभने उहाँले सर्वोच्च अदालतमा रिट दिनुभयो, मलाई दोहोरो तेह्रो नागरिकता आदि इत्यादिको बारेमा गिरफ्तार गर्ने ऊ भयो र मलाई यो रोकी पाऊँ भनेर जे भन्नुभयो। मैले आम सञ्चारको साथीहरूलाई मेरो कुरा भन्न जाने जस्तो लागिरहेको छैन। फेरि पनि अदालतले एकछिनलाई मान्नुहोस्, तपाईँ सर्वोच्च अदालत फौजदारी कसुरमा अमुक मान्छेको दुईवटा तिनवटा नागरिकता छ, त्यसको बारेमा जाहेरी दरखास्त परेको छ, अनि पुलिसले त्यो मान्छेलाई पक्रिन लाग्यो भन्दा त्यो मान्छे आएर अदालतमा भन्छ मलाई चाहिँ दोहोरो नागरिकतामा पक्रिन लाग्यो, नसमाइदे भन्न अदालत भन्यो भने, अदालतले नसमा भन्यो भने त अदालतले पो कानुनको उल्लङ्घन गर्यो त, अभियुक्तलाई पक्रिन दिनु पर्दैन भनेको। अनि त्यस कारणले गर्दा यो रवि लामिछानेको प्रतिशोधको प्रश्नै होइन।
फेरि नागरिकता भनेको कति गम्भीर कुरा भने कुनै पनि देशको सदस्यता बन्ने कुराको प्रमाणपत्र हो नि त। देशको सदस्यता बन्नु भने नागरिक बन्नु, नागरिकता प्राप्त गर्नु, र त्यो नागरिकता नै फेक हो कि सत्य हो, कृत्य हो कि नकृत्य हो भन्ने कुरा प्रश्न उठेपछि अनुसन्धान गर्ने कुरा त वाञ्छनीय विषय हो नि, यसरी हेर्दा होइन र।
अझै तपाईँले राख्नुभएको जिज्ञासालाई अरू स्पष्ट गर्ने प्रयोजनको लागि यो संविधान ल्याउँदाखेरि त तपाईँ कैलाश सिरोहियाजीहरू कुनै के आदि इत्यादि ठुल्ठुला गर्नुहुन्थ्यो। यो संविधानको प्रस्तावनामा लेख्या छ, तपाईँहरू ककसको खानु भएको छ कोनी, यही प्रदीप पौडेलहरू पनि चुनाव लड्दा विदेशबाट कति डलर आयो, अस्ति मङ्सिर 4 गतेको उसमा फेसबुकमा हेर्दा मैले पनि कमेन्ट गरेका थिएँ। अनि तपाईँ समेत भएर अनि तपाईँहरूले यति प्रशंसा गर्नुभएको संविधानको प्रस्तावनामा के लेख्या छ भने यो आम सञ्चार मार्फत तमाम नेपाली जनतालाई थाहा होस्, हामी सम्प्रभु सम्पन्न नेपाली जनता भनेको छ। अनि त्यो सम्प्रभुताको सबुत के हो? नागरिकता।
पहिलो आधार नि नेपाली हो कि होइन भनेर छुट्याउने पहिलो आधार नागरिकता।
नेपाली होइन, एकैछिन, सम्प्रभु सम्पन्न नेपाली त अमेरिकामा पनि छन् नि, सम्प्रभु सम्पन्न नेपाली भन्ने प्रमाणै त्यही हो।
सम्प्रभु सम्पन्न नेपाली, सार्वभौम सत्ता र राजकीय सत्ता नेपाली जनताको हातमा।
हो, त्यही सार्वभौम सत्ता र राजकीय सत्ताको प्रयोग गरेर मतदान गर्नुहुन्छ तपाईँले मलाई, अनि म संसदमा आउँछु र मन्त्री प्रधानमन्त्री हुन्छु र तपाईँमाथि शासन गर्छु।
अनि अब देशको सबैभन्दा ठुलो संसार गृह भनेर आफूलाई दाबी गर्छ, सबैभन्दा धेरै बिक्छ हामीलाई भनेर दाबी गर्छ। अनि कैलाश सिरोहिया कान्तिपुर भनेपछि सबैजना थरर कामेर बस्नुपर्ने, अनि ऊ चाहिँ यो देशको एउटा नागरिक चाहिँ हो कि होइन, फेक नागरिक हो कि भन्ने प्रश्न उठ्छ गाँठे।
हो,
कस्तो विडम्बना हो हाम्रो देशको यो, जोसँग सबै डराउनु पर्ने, थर्र हुनुपर्ने, उसलाई कानुन नलाग्ने, ऊ माथि प्रश्न गर्न नपाउने।
यसै कारणले गर्दा
अहिले
अब the dark फाइलमा पनि अदालतले जे काम कार्यवाही आदि इत्यादि जे गर्यो होला भयो होला, अब अदालतको विचाराधीन छँदैछ, त्यसको बारेमा अहिले धेरै टिक्का टिप्पणी नगरौँ। तर यो कुरा मैले किन उठाएँ भने त्यो डार्क फाइल लगायतका आम सञ्चारहरूले जे जे कुरा उठाइरहे र अहिले सहकारी ठगी प्रकरणमा रवि लामिछाने निर्दोष छ भन्ने कुरा अदालतले भन्नुपर्छ, पुष्पकमलले भनेर म चाहिँ मान्दिनँ फेरि। तर के हो भनेदेखि त्यो मान्छे कसुरदार हो भने त्यसमाथि पनि जाहेरी दरखास्त देऊ, त्यसको संसद सदस्य निलम्बन भएर पक्रिएर गिरफ्तार गर। तर तिम्रो चाहिँ दोहोरो नागरिकता भनेको त शिवजी साहुको नागरिकता तिमीले बोकेर छ नि, प्रमाणित भयो, तिमीमाथि कारबाही भयो।
दुईटा मध्ये एउटा गलत हो, कि त शिवजी साहुको गलत होला कि त कैलाश सिरोहियाको गलत होला।
अझ फेरि म तपाईँलाई फेरि पनि अलिकति इन्टरप्ट गरेँ मैले, शिवजी साहु गलत भयो भने त्यो अन्याय हुन्छ, उसको एउटा नागरिकता छ, उहाँ कैलाश सिरोहियाको जीको चाहिँ तिनवटा छ नि, को चाहिँ कसुरदार?
नागरिकता पनि उहाँलाई चाहिन्छ, छानी छानी छ, जुन जुन नागरिकता जुन जुन नम्बरको लिए पनि भयो क्या, त्यति डिस्काउन्ट चाहिँ रहेछ क्या।
त्यो त्यसैले शिवजी साहुमाथि अन्याय नगरौँ हामी यो छलफलमा, यो अन्याय हुन्छ उसलाई।
भने कैलाश सिरोहियालाई चाहिँ केही एक्स्ट्रा प्रिभिलेज दिएको थियो कि यो संविधानले? नागरिकता नम्बर जोसँग मिल्ने चलाए पनि भयो, हरेक कम्पनी नै पछि फरक फरक नागरिकता नम्बर लिएर गरे नि भयो।
होइन त्यो
अब हाम्रो त नागरिकतामा जारी गर्ने मान्छेको नामसाम नभए नागरिकतै भ्यालिड गर्दैन कति ल यसो फोटोकपी दिनु पऱ्यो भने कैलाश सिरोहियालाई चाहिँ जस्तो दिए पनि हुने गरी डिस्काउन्ट पो दिएको छ किन यो संविधानले? त्यो पो भन्न पर्ने भयो त। अब नभए उहाँलाई अनुसन्धान गर्न नहुने, पक्राउ गर्न नहुने किन त?
अब एकैछिन
यत्रो रुवाबासी किन त?
तपाईँले अहिले भनेअनुसार जारी गर्ने पदाधिकारी पनि छैन, दायाँ बायाँ पनि छैन भनेपछि जाहेरी दरखास्त पर्यो, अदालतले पक्राउ पूर्जी जारी गर्यो भनेपछि अब त्यो सबै त्यो त किर्ते नागरिकता हो भन्ने कुरा भयो नि। यसैले अहिले हामीले यहाँ छलफल गर्नुभन्दा पनि उहाँको साथमा रहेको तिनैवटा नागरिकता प्रस्तुत गर न, र शिवजी साहुको पनि नागरिकता प्रस्तुत गर।
सर अब यो कुरा ठहरियो भने चाहिँ के हुन्छ? कारबाही के छ? संविधानले के बोल्दो रहेछ यस्तो?
अब यो गलत विवरण दिएर नागरिकता लिने, विदेशी भएर नागरिकता लिने, झुठो विवरण दिएर नागरिकता लिने के मुद्दा लगाउँछ त्यो आफ्नो ठाउँमा छ। तर के भने हाम्रो यो नेपाल नागरिकता ऐन 2063 को दफा 21 ले चाहिँ कुनै विदेशीले नेपाली नागरिक भएको दाबी गरी झुठो विवरण दिई नेपाली नागरिकता प्राप्त गरेमा 1 वर्षदेखि 5 वर्षसम्म कैद वा 50,000 रुपियाँदेखि 1 लाख रुपियाँसम्म जरिमाना हुन्छ। अनि कुनै विदेशीलाई झुटो विवरणका आधारमा नागरिकता दिलाउने कार्यमा शनाखत सिफारिस गर्ने मान्छेलाई पनि 6 महिनादेखि 3 वर्षसम्म कैद हुन्छ।
ए भनेको यदि यो कुरा ठहरियो भने कैलाश सिरोहियालाई मात्रै होइन कि उनलाई नागरिकता दिनलाई पनि कारवाही हुने भयो।
हो हो।
ऊ पनि डराउन थालिसक्यो होला अहिले।
अनि कसैले नेपाली नागरिकताको झुठो वा किर्ते प्रमाणपत्र खडा गरेमा वा बनाई प्रचलनमा ल्याएमा त्यस्तो कार्य गर्ने गराउने व्यक्तिलाई 1 वर्षदेखि 5 वर्षसम्म कैद हुन्छ।
कम्तीमा 1 वर्ष कैद हुने नै भयो, त्यो आवश्यकता अनुसार 5 वर्षसम्म पनि हुन सक्ने भयो।
तीनवटा भएपछि त ओटिभी दुईटा त किर्ते हुनै पर्यो नि, भने के हुनै पर्यो नि।
दुईटा त पक्का कृत्य छ।
तर होइन, फेरि तपाईँले भने जस्तो शिवजी साहुको नाउँको चाहिँ दायाँ बायाँ लपाठप्पा छ, अर्कोमा लपाठप्पा पनि छैन भनेपछि कसले जारी गर्यो?
को जारी गर्ने मान्छे को हो? मङ्गल ग्रहबाट आएर गर्यो कि चन्द्र ग्रहबाट आएर गर्यो कि कैलाश सिरोहियालाई नागरिकता दिने मान्छेको हुलिया अहिलेसम्म छैन, नाम छैन, ठेगाना छैन, को हो, कसले दियो, किन दियो, कसरी दियो, केही पनि थाहा छैन। मात्र छ उनीसँग नागरिकता नम्बर छ, नागरिकता छ।
त्यसै
नागरिकता चाहिँ के छ भन्दा शिवजी साहुको र उनको एउटै नम्बर छ कि भएको यति हो कुरा।
हो।
अहिले
त्यसैले हाम्रो प्रमुख जिल्ला अधिकारीको कार्यालयमा जसरी हामीले अब जिल्ला प्रशासन काठमाडौँबाट मैले नागरिकता लिएको होला अथवा जे जे होला, त्यहाँ त सबै नागरिकहरूको रेकर्ड राखेका हुन्छ नि। 15 वर्षकै उमेरमा नागरिकता लिएको कुरा सार्वजनिक भएको छ। त्योभन्दा किर्ते र झुठो अब अरू के भन्ने भने। तर उदेकको कुरा चाहिँ अहिले पनि अथवा यतिन्जेल जुन तपाईँ राजनीतिक आवरणमा, विदेशी शक्तिको आवरणमा भन्छु म त, अझ भारतीय विस्तारवादको आवरणमा यो सबै जे काम कार्यवाही गर्नुभयो होला, भएन होला, जसो गर्नुभयो होला, नागरिकता भनेर रोटी र बेटीवाला कुरा कति के के गर्नुभयो होला, जे गर्नुभयो त्योभन्दा पनि गम्भीर अपराध मुलुकको सूचना, गोप्य सूचना विदेशीलाई बेचेर नेपालमा प्रजातन्त्रको राजनीति गर्ने ती कसुरदारहरूलाई चाहिँ कहिले कारबाही गर्ने?
वेटिङ लिस्टमा हुन सक्छन् तिनीहरू पनि, प्रतीक्षा गरौँ। कि त्यहीँनिर जाँदाखेरि चाहिँ संसदमा जस्तो दृश्यहरू अहिले देखिराखेका छन्, ए बैनौँदेखि काङ्ग्रेस कराएको कराई, देउसी खेलेको खेले, तर देउसी त खेल्यो, दक्षिणा पाउने स्थिति देखा परेन। सरकार जसरी पेलेर अगाडि बढ्यो नि, हिजो पनि पेल्यो, आज पनि पेल्यो, सरकार आफ्नो काम कारबाही नियमित संसद अगाडि बढायो। यो चाहिँ के लोकतन्त्रमाथिको हमला हो कि के त? अब प्रतिपक्षको आवाजै सुनेन सरकारले भनेर फेरि अर्को रुवावासी सुरु भयो।
तर फेरि यसमा चाहिँ फेरि मेरो अलि फरक धारणा छ।
तपाईँलाई के लाग्छ वरिष्ठ अधिवक्ताज्यू?
सरकारले शक्तिको प्रयोग गरेर त्यो बेल घेराउ गर्दाखेरि जे कामकाज ठिक छ, विश्वासको मत नै लिन दिन्न, लिन दिन्छु भन्ने कुरामा त सरकारले विश्वासको मतको लागि प्रस्ताव राखिसकेपछि त्यसलाई संसदबाट, प्रतिनिधि सभाबाट अनुमोदन नगरेमा त दुईचोटि उसको प्रस्ताव त राख्न सकिँदैन। त्यो संसदको विश्वास छ कि छैन भन्ने कुरामा सरकारको वैधानिकतालाई स्थापित गर्नका लागि केही गर्नु पर्यो होला। त्यसमा चाहिँ यो बेल घेराउ सेराउ गरे पनि विश्वासको मत लिने कुरा गर्न पाउँछ, दिनुपर्छ। होइन भने यो प्रधानमन्त्री होइन, कायम रहेको सरकारसँग प्रतिनिधि सभाको बहुमत छ। तपाईँ प्रमुख प्रतिपक्षी हुँ भनेर आफूलाई मानिराख्नु भएको छ। तपाईँ प्रमुख प्रतिपक्षी हो भने उसलाई त बहुमतमा छस् भनेर त देखाउन दिनु पर्यो नि। यसै कारणले गर्दा मलाई संसदको विश्वास छ भन्ने कुरा देखाउनका लागि जे गतिविधि भयो होला त्यसमा अन्यथा हुने कुरा भएन जहाँसम्म मेरो समझमा छ। तर तदुपरान्त जुन भौतिक बलकै आधारमा मैले यसै पनि एक्लै पनि सोचिरहेँ, आखिर त जतिसुकै नियम कानुन ऐन विधान विधि पद्धति जेसुकै भने पनि अन्ततोगत्वा त भौतिक बल नै प्रयोग गर्नु पर्दो रहेछ।
होइन, गणित हो नि, यो संसदीय व्यवस्था भने गणित हो नि त।
एकैछिन
सरकारसँग बहुमत छ, सरकार बहुमतको आधारमा शासन गरिराखेको छ।
एकैछिन
नेपाली काङ्ग्रेसलाई चाहिँ टाउको दुख्यो अरे, ज्वरो आयो अरे, के गर्यो अरे भनेर सधैँ त संसद अवरुद्ध गरेर राख्ने कुरा भएन नि त।
तपाईँ एकछिन, तपाईँसँग बहुमत छ, तपाईँसँग आज नेपाली काङ्ग्रेसले टाउको दुखे पनि बहुमत छ, नेपाली काङ्ग्रेसलाई ज्वरो आए पनि तपाईँसँग बहुमत छ। त्यसै कारणले मैले भने विश्वासको मत प्राप्त गर्ने कुरामा कुनै प्रकारको अवरोध र त्यसलाई पन्साउने कुराको जतिसुकै हामी त्यसलाई भ्यालिड अथवा जतिसुकै त्यसको पक्षमा हामी कुरा गरौँला, सरकारको वैधता त पहिले चाहियो नि। त्यो वैधता पनि तपाईँ हुन नदिने, देखाउन नदिने र आफू पनि बहुमतमा नपुग्ने भनेपछि त त्यो चाहिँ अराजकता हो। तर वैधानिकता तपाईँले प्राप्त गरिसकेपछि अब ठिक छ, संसद बेल घेराउ गर्छन् अथवा कोनी के गर्छन् भनेदेखि यिनै काङ्ग्रेस एमाले माओवादी भएर यो राज्य प्रणाली तपाईँहरूले लिएर आउनुभयो र जहिले प्रतिनिधि सभालाई अवरुद्ध गरेर चल्न नदिएर तपाईँहरूले पटक पटक अस्ति अन्तर्राष्ट्रिय लगानी कोष सोसको काम कार्यवाही गर्दाखेरि पनि पार्लियामेन्ट पोस्टपोन गर्नु पर्यो र अध्यादेश प्रयोग गर्नु पर्यो। अब अहिले पनि तपाईँ बजेट ल्याउन दिनुहुन्न भनेदेखि मैले त भनेको छु म नेपाली जनताको संसदमा बजेट प्रस्तुत गर्छु र ठिक छ, पास गर्ला फेल गर्ला मलाई बजेट राख्न दिनुहोस् भन्छु। होइन, तपाईँ अवरोध गर्नुहुन्छ भनेदेखि त अब राष्ट्रपति र अध्यादेश भनेको त त्यही व्यवस्थाका लागि राख्या होला। यसै कारण दिएन भने तपाईँ त फेरि अध्यादेशको बाटो गइहाल्नुहुन्छ नि।
भने सरकारसँग बाटो छ होइन, नेपाली काङ्ग्रेसले यही खालको चालढाल गरिराख्यो भने संसद बन्द गरिदिन्छ, अध्यादेशबाट बजेट ल्याइदिन्छ सरकारले।
अस्ति होइन,
अब होइन, बाटो क्लियर छ सरकारको,
अस्ति भर्खरै अन्तर्राष्ट्रिय लगानी कोषको बैठकमा हेर्नु भएन सरकारको बाटो।
ल्याइदियो अध्यादेशबाट, संसद बन्द थियो ल्याइदियो अध्यादेशबाट।
यस कारणले गर्दा नेपाली जनताको लोकप्रिय बहुमत अथवा हालाकि कुनै एउटा पार्टीको छैन, अब यसको बारेमा फेरि अर्को सैद्धान्तिक कुरा गर्दा मैले धेरैचोटि भनिरहेको छु यो प्रतिनिधि सभा नै नालायक भनेर।
फेरि अर्को हुन्छ अध्यायको, धेरै छ नि कुरा यसको।
तर जे छ, जे भइराखेको छ कि तपाईँ आफूलाई बहुमत प्रमाणित गर्नुहोस्, होइन तपाईँ बहुमत प्रमाणित गर्नुहुन्न भने नेपाली जनतालाई कर दस्तुर फिस ट्याक्स लिने, जनतालाई अर्बौंको कर भार लाग्ने कुरा, त्यसलाई तपाईँ प्रतिनिधि सभामा प्रतिकार गर्नुहुन्छ कि तपाईँ खुसुक्क राष्ट्रपतिकोमा गएर दायाँ बायाँ सही छाप लगाएर ल्याएर गर्नुहुन्छ? तपाईँको जनताप्रतिको जिम्मेवारी र जवाबदेही छ भने तपाईँ बजेट त्यहीँ फेल गर्नुहोस् न।
त्यही त सक्दा फेल गर्ने, सरकार डाल्ने, अनि नसक्दा त रुने होइन नि त। नाइ मलाई त्यही केटी चाहिन्छ, केटीको बिहे भएर अर्कोसँग गएर घरजम भएर बच्चा जन्मिसक्यो, नाइ मलाई त्यही केटी चाहिन्छ भनेर बसेर भयो त।
अब यो चाहिँ
काङ्ग्रेसले त यही गर्यो नि त अहिले संसदमा भन्छन् है मान्छेले, के हो कुरा?
फेरि नि 32 पुतली 26 को कुरा स्मरण गर्छु कि म, ए गौशाला 26 को
गौशाला 26, अलि दूरी नबढाउ न, गौशाला के 32 पुतली नपुग्नु अहिले।
गौशाला 26 को स्मरण भयो मलाई। अस्ति त्यो सन्दीपको पक्षमा फैसला भयो, विपक्षमा जे भयो, मेरो त्यो कन्सर्न होइन। तर यो यस्तो खालको घटनाहरूमा किन त्यो पीडित मान्छेको नाउँ भन्नु हुँदैन भनेको कुराले गर्दा होइन, त्यो घटनापछि पनि उसको शादी बिहा व्यवहार परिवार चलाउनु पर्ने हुन्छ। हामीले अदालतमा बहस गर्दा पनि त्यो गौशाला 26 भन्नुपर्छ, नाउँ भन्नु हुँदैन। तर यहाँ गौशाला 26 आफै आएर अनुहार उदाङ्गो बनाएर देखाइदिनु भयो। अब त्यो कानुनमा भएको व्यवस्थाले उहाँको इज्जत कायम रह्यो कि गयो भन्ने कुरालाई मैले किन जोडेँ भने तपाईँ लोकतन्त्र विधिको शासन, जनताको सम्प्रभु सत्ता र राजकीय सत्ताको संविधान बनाए भन्नुहुन्छ, तिनै जनतामाथि कर भार आदि इत्यादि लगाउने बजेटको बारेमा तपाईँ जनताको स्थानमा छलफलै गर्न दिनुहुन्न भनेदेखि तपाईँ गौशाला 26 भएन भने
भने अहिले यो नेपाली काङ्ग्रेसले तय गरेको बाटो, लिएको रणनीति चाहिँ बिल्कुलै ठिक रणनीतिमा अहिले नेपाली काङ्ग्रेस छैन। त्यसो भए तपाईँ हजुर यसो भन्दै हुनुहुन्छ।
हो।
फेरि लोकतान्त्रिक पार्टी, संसदीय पार्टी, यो त ठिकै हाम्रो जस्तो गर्छ नि त। फेरि अर्कोलाई त यिनीहरू जङ्गली, ऊ हिजो जङ्गली भन्दै थियो रमेश लेखक माओवादीलाई, अरू जङ्गली कम्युनिस्ट तानाशाही यस्ता उस्ता, अनि सबभन्दा चाहिँ हामी भन्छन्।
होइन, ठिकै छ, जङ्गली
अनि त्यो मर्यादा पालकको जिउमाथि फेरि काङ्ग्रेसकै सांसदहरू चढिरहेको देखिन्छ।
एकैछिन, यो जङ्गली नै हो।
हो कि यो
रमेश लेखकजीले भनेको कुरा म एकदम सहमत छु, किनभने त्यो जङ्गलीको बुई तिमीले नचढेको भएदेखि आज तिमी सडकमा हुन्थ्यौ कि संसदमा हुन्थ्यौ?
अहिले आज आएर माओवादीलाई जङ्गली देख्ने रमेश लेखक, शेरबहादुर देउवा, गगन थापाहरू हिजो त लाल सलाम कमरेड अभिवादन, हस्या हतौडामा भोट नहाल्न ड्याङ्की ड्याङ कारवाही गरिन्छ भनेर हिँडेका थिए त।
गरे पनि रे कतिजना काङ्ग्रेसहरूले बिचरा हँसिया हतौडामा भोट नहालेको कारणले कारवाही खायो नि सर अस्ति।
हो, यसै कारणले समय अति बलवान भए वीर पतङ्ग समान भन्छ कि। अब हिजोको जे जिन्दाबाद मुर्दाबाद भन्नुहुन्थ्यो अब त्यो समय छैन। त्यसो त यिनै जङ्गलीले पनि त संसद भनेको खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने थलो भनेर 17,000 त मारेकै हुन् नि। अनि सन् 50 को सन्धि खारेज नभइकन त हामी फर्किँदै फर्किँदैनौँ भन्ने बाबुराम र प्रचण्ड त यो देशमा कतिचोटि प्रधानमन्त्री भए, दिल्ली गएर त जदौ भनेर आएकै छन् नि। यसै कारणले गर्दाखेरि हिजोका प्रसङ्ग तपाईँले जे जोड्नुभयो भने बौलाउन बाँकी रहेको चाहिँ कोही पनि छैन।
होइन, अहिले काङ्ग्रेसलाई त एउटा मुटु कटक्कै भन्ने गीत छ, सरले पनि सुन्नुभयो होला, ठ्याक्कै मुटु कटक्कैको स्थितिमा पुग्यो नि त। प्रचण्डलाई आफूले चुनाव जिताएर ल्याइएको छ, काङ्ग्रेसका मान्छेले पनि भोट हालेर जिताएर ल्याएको छन् नि। अब प्रचण्ड अहिले केपी ओलीको पोल्टामा छन्, अब प्रचण्डको विरुद्ध आन्दोलन गर्नु परेको छ, अब कसको विरुद्ध लाग्ने भन्ने जस्तो काङ्ग्रेस जस्तो रणनीतिक हिसाबमा हजुर अब राजनीतिक विश्लेषक पनि भयो भएर यसरी हेरौँ न सर, काङ्ग्रेसको जुन एउटा स्ट्राटेजिक मुभको दृष्टिकोणले हेर्दाखेरि कहिले रवि लामिछानेलाई चिथोर्या देखिन्छ, फेरि 2-4 दिन त्यहाँ चिथोर्छ, अलिकति थाक्छ कि क्या हो, फेरि केपी ओलीतिर चिथोर्न थाल्छ, गिरिबन्धु भन्छ, फेरि प्रचण्डतिर पक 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 भन्छ, प्रचण्डले पनि मूल्य चुकाउनुपर्छ तिमीहरू कलङ्क भन्दै फेरि यो अलिकति स्ट्राटेजिक मुभमा पनि काङ्ग्रेस अब बुढो भयो, दारा नङ्ग्राले खासै काम गर्न नसकेका हो कि जस्तो लाग्यो,
र होइन, र फेरि अझै अर्को कुरा चाहिँ के हो भने तपाईँले सधैँ प्रजातन्त्रको ठेकदार जुन आफूलाई जे भन्नुभएको छ, र म कहिलेकाहीँ भन्ने गर्छु, सायद तपाईँहरूसँग पनि भने होला, मानिसले अपराध गर्दैन, विचारले अपराध गर्छ। एकछिनलाई मान्नुहोस्, मैले कुनै मान्छेलाई खुकुरीले काटेर मारेँ भने मलाई मुद्दा त लगाउँछ। मैले न्यायाधीशलाई त भन्न सक्छु नि, श्रीमान मैले होइन त्यो खुकुरीले काटेको फल्नाको काटेर त्यो मरेको, मलाई सजाय हुनु पर्दैन भन्यो भने सजाय त मलाई गर्छ नि अदालतले, मैले जे भनौँ। तर मैले अमुक मान्छेलाई मार्छु भन्ने कुरा त मेरो दिमागमा आएको हुन्छ नि। पहिले म विचारले अपराधी नभइकन शरीरले अपराध गर्दैन। अनि हाम्रो मान्यता के हो भने अथवा के गर्छन् मान्छे भने, मैले अपराध गरेँ भने म प्रायश्चित्त गर्नलाई गङ्गा नुहाउन जान्छु, तर गङ्गाले त शरीर पखाल्छिन् नि, विचार पखाल्दैनन्। हो, यिनीहरूको यो शरीर पखालिँदैछ, विचार त्यही।
शरीर मात्र पखाले हो।
र त्यो अपराध जे छ, त्यो हीनताबोध जे छ, र अहिले नेपाली काङ्ग्रेसले आफूलाई जे भन्ने होला, जे नभन्ने होला, जसो भन्ने होला, जसो जे जे गर्ने होला, यो भुटानी शरणार्थीको कुरामा यो अपराध कहिले पखालिएला? सम्पत्तिको त ल मैले भ्रष्टाचार गरेछु, भ्रष्टाचार त मलाई थुन्ला, असुल उपर गर्ला, जे गर्ला, तर मुलुकको सूचना बेचेछु के हुन्छ?
त्यो प्रश्न गर्न थाले मान्छेले।
नेपाली होइन, नेपाली जनता नै बेचे। एकछिनलाई छोड्नुहोस् न, हुन त फेरि म यो सहकारी ठगीको पक्षमा छैन, सहकारी ठगी गरेँ मैले नेपाल बेचेको छैन, नेपाली बेचेको छैन, त्यसमा म कसुरदार रहेछु भने म जेल बसौँला। म मन्त्री भएँ, मैले जेलै बस्नु नपर्ने कानुनभन्दा माथि होइन म।
अनि त्यही त मान्छेले अहिले यही प्रश्न गरे, अहिले रवि लामिछानेलाई सहकारी ठग यहाँ त्यहाँ भनेर उफ्रिराखेका त्यो काङ्ग्रेसका सांसदहरूको अनुहारमा मान्छेले प्रश्न गरे क्या, तेरामक्स प्रकरणमा भ्रष्टाचारको आरोप लागेर अख्तियारमा मन्त्रीको झन्डा हल्लाउँदै हिँड्नेहरू सबभन्दा पहिलो पङ्क्तिमा उभिएर नारा जुलुस गरिराखेका छन्। मोहनबहादुर बस्नेतदेखि ज्ञानेन्द्र बहादुर कार्कीसँग टेकबहादुर गुरुङ भन्ने अर्को चाहिँ भ्रष्टाचारीमा ठहर भए मान्छे अगाडि बसेर नारा जुलुस गरिराखेका छन्।
हो। अनि
सबै तिनीहरूको अनुहारमा हेर्दाखेरि अनि मान्छे प्रश्न गर्छन् क्या, ए आफू चाहिँ अनैतिकताको आलमा डुबेर अनि नैतिकताको अलाप गर्ने, अरूको लागि प्रश्न सोध्ने, अनि त्यो नैतिक बल पनि छैन काङ्ग्रेससँग सर, अहिले नैतिक बलै गुमाइसक्यो यसले।
यसैले होइन, नैतिक बल त मलाई लाग्छ यो संसदमै छैन, यो पार्लियामेन्टमै छैन, यो प्रतिनिधि सभामै छैन। अहिलेको गृहमन्त्रीले अस्ति आफूले बोल्ने क्रममा जे जे कुरा उहाँले भन्नुभयो, उहाँले भनेको कुरा अनुसार तिनीहरूलाई कारवाही गर्नलाई उहाँलाई कसले रोक्यो? एक। र अर्को कुरा के भने, होइन मलाई तपाईँहरूले सहकारी ठग भन्ने अथवा जे जे भन्ने, तपाईँहरूले चाहिँ यो यो कुरा गरेको हो भनेपछि त कसुरदारले कसुरदारलाई कसुरदार भनेको कुरा देखियो नि। यसकारणले कोही पनि मान्छे भ्रष्टाचारको मुद्दामा विशेष अदालतले कसुरदार ठहराएको मान्छेलाई संसदमा उपस्थित गराउनु भनेर भन्ने पनि त हाम्रै अदालत हो नि। को चाहिँ बाँकी छ? भ्रष्टाचारको मुद्दामा ललिता निवासमा बयान गर्ने माधव नेपालजी लगायतका देखेका को चाहिँ मान्छे बाँकी छ? त्यसैले यो प्रतिनिधि सभा स्वयंमै सम्पूर्ण कसुरदारहरूको झुन्ड हो भन्ने कुरा चाहिँ प्रमाणित छ।
सिङ्गो प्रतिनिधि सभा
सिङ्गो प्रतिनिधि सभा, कुनै यो पार्टी त्यो पार्टी भन्ने कुरा होइन। तर अहिले जुन हामीले प्रारम्भमा कुरा गरेका थियौँ यो कैलाश सिरोहियाजीको प्रसङ्गमा, उहाँको वास्तवमा जन्मस्थान धनुषा त हो कि रोटी बेटीवाला कुरा हो? अनि यो संविधानले नेपालको राष्ट्रपति, प्रधानमन्त्री, प्रधान न्यायाधीश, प्रधान सेनापति हुनका लागि वंशजको आधारमा नागरिकता प्राप्त मानिस हुनुपर्छ, नेपाली नागरिक हुनुपर्छ भन्छ। तर हिजो बिहा गरेर लिएर आएको, कुनै पारीबाट बिहा गरेर लिएर आएको मान्छेलाई अहिले तपाईँले राजनीतिक अधिकार दिनुभयो भने 1 अर्ब 40 करोडभन्दा बढी जनसङ्ख्या भएको मुलुकबाट रोटी र बेटीको नाउँमा ल्याएर यहाँ सबै 2 करोड मान्छे त्यसरी नागरिकता दिनुभयो भने तपाईँले यहाँ राष्ट्रपति हुने मान्छे पाउनुहुन्छ? यो गर्ने को? यही नागरिकता होइन। अनि कैलाश सिरोहियालाई चाहिँ पक्रिनै नहुने, अर्को हरिप्रसादको चाहिँ भयो भनेदेखि चिसो छेडीमा सुतिहाल्नु पर्ने।
यही मुद्दा अर्को अरू कसैलाई थियो यही विषय भने त
यस कारणले गर्दाखेरि चाहे त्यो अहिले सरकारमा बसेको चाहे रवि लामिछाने होस्, राष्ट्रको सुरक्षा, राष्ट्रको कूटनीतिक, राष्ट्रको संवेदनशील सूचना चुहाएर नेपालमा राजनीति गर्छु भन्नेहरू यो देशका प्रजातन्त्रवादी हुन् कि यो देशका कुलङ्गार राष्ट्रघाती हुन्? 17,000 मान्छे मार्नु, नेपाल रह्यो नेपाली रह्यो भने त 17,000 मार्छन् होला, भोलि 18,000 जन्मिन्छन् होला, 50,000 जे होला। तर राष्ट्रको सुरक्षा नै एक विष रसो हन्ति शस्त्रे नैकश्च बद्धते सराष्ट्र सप्रजम हन्ति राजानाम मन्त्र विप्लव। हेर्नुहोस्, हाम्रा पिता पुर्खाले अथवा यो हाम्रो संस्कृतिले के भन्छ, हतियारले पनि जसलाई छुयो चोट लाग्यो त्यो मात्रै मर्छ, विष पनि जसले पियो त्यो मात्रै मर्छ। अनि तर राज्यको सुराग बाहिर गयो भने त्यसले सम्पूर्ण देश मर्छ। एक राष्ट्र हतो शस्त्रे नैकश्च बद्धते सराष्ट्र सप्रजम हन्ति राजानाम मन्त्र विप्लव। सम्पूर्ण राष्ट्र बेच्ने काम गर्नुभएको छ तपाईँले।
हो। सर, अब यहाँनिर हिजो प्रचण्डले भनेको कुरा पनि त्यो अलि अर्थपूर्ण छ कि अब यसको मूल्य काङ्ग्रेसलाई चर्को पर्छ भनेर उद्घोष गरे नि प्रचण्डले, र संसद जसरी पेलेर अब अगाडि बढ्ने किन धेरै कुर्यो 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 नभएपछि एउटा पोइन्टमा त निकासमा जानै पर्थ्यो होला, त्यो सही गलत आफ्नो ठाउँमा छ। यसले चाहिँ अब काङ्ग्रेससँग सरकार थप निर्मम भएर अगाडि बढ्दैछ भन्ने अनुमान गर्न सकियो।
मैले अहिले तपाईँलाई जे एउटा संस्कृतमा श्लोक निवेदन गरेँ त्यसको उत्तर यहीँ छ। प्रचण्डलाई 17,000 मान्छे मारेको मुद्दा लाउनुहोस्, सर्वोच्चले कसुरदार भन्नुहोस्, देश त रह्यो नि। सराष्ट्र सप्रज मन्त्री राजा नाम मन्त्र विप्लव। राष्ट्रको सुराग बेच्ने मान्छेहरूलाई कारवाही गर्नु भएन भने देशको सम्प्रभुता रहन्छ। त्यो कुरा रवि लामिछाने यो देशको गृहमन्त्रीले रोस्ट्रममा उभिएर भन्दा त्यो राष्ट्रद्रोह गर्ने मान्छेलाई किन कारवाही गर्नुहुन्न तपाईँ? प्रचण्डले यो कुरा भने त्यो कुरा भने यसले यो कुरा लक्षित गर्छ भनेर जे जिज्ञासाको रूपमा हामी छलफल गरिराखेका छौँ, यो त राष्ट्रघात त होइन नि। अनि यो राष्ट्रघातको तिमीहरूले सामना गर्नुपर्छ भनेर प्रचण्डले लक्षित गरे
त्यो त फेरि अब काङ्ग्रेस पनि यति धेरै अगाडि बढिसक्यो, फर्किन पनि यसलाई गाह्रो छ। त्यो अगाडि हेऱ्यो तारेवीर, पछाडि हेऱ्यो गगन सर्प कि के भन्थे नि, त्यो अवस्थामा पुगेन काङ्ग्रेस। अब
हो। यसैले
सरकार त अगाडि बढ्यो नि बेगले।
तपाईँले भुटानी शरणार्थीमा जसरी नेपाली जनतालाई बेच्नुभयो, भुटानी शरणार्थी बनाएर नेपाली जनता बेच्नुहुन्छ अनि नेपालको राष्ट्रिय सुराग चाहिँ विदेशीको हातमा सुम्पिएर अनि त्यसको साधन स्रोत शक्ति सम्पत्तिले देशको प्रजातन्त्रवादी पार्टीको नेता र अभिनेता हुनुहुन्छ भनेपछि त्यस्ता राष्ट्रघाती शक्तिहरूलाई म ठेगानमा लगाउँछु भन्यो भने त त्यो प्रचण्डले भनोस् कि रामेले भनोस् कि विष्णुले भनोस् कि कृष्णले भनोस्, त्यो चाहिँ गर्नु पर्यो नि पहिले।
ठेगान चाहिँ लगाउनु पर्यो, ठेगान लगाउनु पर्यो,
किन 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 बकबक गरिराख्या भने गर न पहिले।
फाइल खोल्नु पर्यो। होइन, प्रश्न उठ्यो अब आज कैलाश सिरुवा पक्राउ पर्यो, खुसियाली छ। प्रश्न सोध्दैछन् सामाजिक सञ्जाल प्रयोगकर्ताहरू, आर्जु राणाको पालो कहिले, गगन थापाको पालो कहिले पो भन्न थाले त मान्छे। अब पालो कहिले रे अब ल
हो हो प्रचण्डले अब यो पनि भन्नु पर्यो। मङ्सिर 4 गतेको प्रतिनिधि सभाको निर्वाचन हुनुभन्दा अगाडि मलाई लाग्छ सायद कार्तिकमा आर्जु राणा देउवा र पुष्पकमल भारतमा जाँदा वेटिङ प्राइम मिनिस्टर र सिटिङ प्राइम मिनिस्टरको जे जे कागज गरेर आउनु भएको छ प्रचण्डजी, त्यो पनि भन्नुहोस् यो संसदमा। होइन भने यो तपाईँको मन्जु खाँड, यो आर्जु देउवा लगायतका कुरा र तिम्रो शेरबहादुर देउवाजीको सन्तति त्यो खर्बौँको मालिक हुने के 75-80 रोपनी कति जग्गा जमिन जोड्या छ हो, त्यसको हिसाब चाहियो।
73 कि कति रे रोपनी।
फेरि अर्को कुरा तपाईसँगै मैले भनेको छु, नेपाली जनतालाई तपाईँले भुटानी शरणार्थीको नाउँबाट जब विदेशमा बेच्नुभयो, नेपालमा भुटानी शरणार्थी प्रकरण उठ्दा हामीले संयुक्त राष्ट्रसङ्घमा हाम्रो पीडा राख्यौँ। अमेरिका, बेलायत अथवा अस्ट्रेलिया, जापान, जर्मन जस्ता देशहरूले तपाईँहरूको शरणार्थीको पीडामा हामी सेयर गर्छौँ भन्दाखेरि हाम्रो देशको परराष्ट्र मन्त्रीले संयुक्त राष्ट्रसङ्घ समक्ष गरेको जे प्रतिबद्धता हो, हामीले भुटानी शरणार्थीको ठाउँमा नेपाली जनतालाई 2-4 करोडमा बेचेर भुटान अमेरिका र युरोप पठायौँ भने देशको राष्ट्रियता सम्प्रभुताको सौदा हो कि होइन भने खालि सहकारी ठगी मात्रै कुरा गरेर हिँड्ने तपाईँहरू।
सरले यो विषयलाई चाहिँ बढी नै गम्भीर रूपमा उठाउनु भयो। देशको सूचना बेच्ने मान्छे को हो? सायद गगन थापाप्रति सङ्केत थियो यो कुरा।
विष्णु भट्टराई भनेको के हो? विष्णु भट्टराई भनेको र त्यसको खल्तीमा नेपाली नागरिकताको प्रमाणपत्र भनेको के हो? म त हामीले हुन त हामी वसुधैव कुटुम्बकम भन्छौँ, संसारै मेरो घर हो भनेर। जसरी संयुक्त राष्ट्रसङ्घमा हामीले जे प्रतिबद्धता गरेका थियौँ होला, त्यो प्रतिबद्धताको खिलाफ नेपाली जनतालाई बेच्ने यो देशका प्रजातन्त्रवादी, अनि ती अपराधीलाई कारवाही गर्नु पर्यो भने तँलाई पख देखाइदिन्छु भने सबै अपराधीलाई कारवाही गर्नका लागि राज्यलाई कसले रोकेको छ?
भनेको अब यसको फाइनल निष्कर्ष चाहिँ अब कुरा गर्ने होइन, ड्याङ ड्याङ फाइल खोल्ने, च्याप च्याप पक्राउ पूर्जी जारी गर्ने, समाउने थुन्ने।
फाइल खोल्नै पर्दैन, फाइल यति ओपन छ, के खोल्नुहुन्छ फाइल भने?
यो फाइल खोल्ने भने पनि एउटा खतरा डायलग भइसक्यो के सर, नेसनल डायलग।
कोही फाइल यो त
फाइल खोल्ने,
त्यो चाहिँ कुरा होला, के को फाइल खोल्नु पर्यो भने?
फाइल अलरेडी खुल्ला छ,
सबै फाइल खुला छन् हो।
बरु बन्द नगर न।
फाइललाई कार्यान्वयन गर, के को खोलिरहन्छौ भने
फाइल खोल्ने भन्दा पनि फाइल बन्द नगरेर चाहिँ भन भन्नु पर्यो, खुलेकै फाइलहरू धेरै छन्।
कार्यान्वयन गर्नु, कार्यान्वयन गर।